हेलो साथीहरू, जय मसीह, नमस्ते, गुड मर्निङ हजुरहरू सबैलाई। सबैजना सन्चो सुबिस्ता आराम कुशलै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आजको बिहानी हजुरहरू सबैलाई मेरो ब्लगमा भिडियोमा स्वागत छ। अनि म चाहिँ अघि 5:30मा उठेको, 5:30मा उठेर चाहिँ म एकछिन एक्सर्साइज गरेँ। किनभनेदेखि मेरो पुरा खुट्टा दुख्न थालेको छ नि त, पाइतला पुरा दुख्न थालेको छ। त्यो भएर चाहिँ मैले बाहिर पुरा पानी पर्दैछ, त्यो भएर बाहिर गइनँ अनि घरमै एक्सर्साइज एकछिन गरेँ। अन्त त्यही हो साथीहरू, अहिले फेरि बेडमा आएर बसिरहेको छु। लुगाहरू यहाँ बाहिरै थियो नि त, अनि एकछिन अलिकति पटाएर भित्र कबोर्डमा हालेँ। अन्त अब उठ्नुपर्छ, नुहाइधुवाइ गर्नुपर्छ, हाम्रो चाहिँ उठ्ने बित्तिकै नुहाउनुपर्छ भनेर मैले बारम्बार भनेको छु होइन साथीहरू। यस्तै हो अब काम कुरो बिजी हुन्छ। अन्त भिडियो बनाउँदै गर्छु नि अब एक दिन एक दिन बिराएर भए पनि होइन। तपाईँहरूले चाहिँ भिडियो हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा तपाईँहरूले कमेन्ट्स गरिराख्नुहोस्, तपाईँहरूको पनि च्यानल छ भने है, मलाई पनि ब्याक दिनुहोस् भनेर। म अवश्य तपाईँहरूलाई पनि, तपाईँहरूको च्यानललाई पनि म सपोर्ट गर्नेछु है। हवस् त, बाई बाई, अहिले भेटौँ ल, नुहाइधुवाइ गर्छु। अन्त आइरन थाक्छ थाक्छ, आइरन त्यो मेसिन चलाउँदै सुकाउँदैछ अहिले। त्यो मेसिन चाहिँ के भन्छ त्यसलाई, त्यो पानी पुरा लिन्छ क्या हौ लुगाको, त्यो मेसिन अहिले नयाँ लिइरहेछ। अब चाहिँ 7 बजेर 5 मिनट गयो, म नुहाइधुवाइ गर्नु जान्छु, आएर चाहिँ फेरि आइरन गर्नुपर्छ। साथीहरू अब चाहिँ म कफी बनाएँ, कफी पिउँछु। पिउनु भयो तपाईँहरूले? पिउनु भयो होला। ए होइन, उठ्नै भएको छैन, 7 त 7, 7:30 त भयो, 5 बजी अहिले, 5 बजी त कोही कोही खालि त उठेको हुन्छ है साथीहरू। त्यही हो साथीहरू, have a nice day. सबैजना इन्जोय गर्नु होला आफ्नै काममा, के भन्नु होइन। यो चाहिँ अस्ति मैले ल्याएको फुल हो, हेर्नुहोस् न साथीहरू कस्तो मजाले फुल्दैछ। 3 कलरको रहेछ, यो एउटै पटमा चाहिँ 3वटा लगाएको छ, 3 कलरको। साथीहरू अहिले चाहिँ म खानासाना खाएर, मैले चाहिँ आज थुक्पा बनाएर खाएँ। अन्त भाभी चाहिँ बाहिर जानुभएको थियो, खाना खाएन अरे, आएर खान्छु भन्नुहुँदैछ। अनि यहाँ म चाहिँ भाँडा धुँदै थिएँ, धुँदा धुँदै फेरि भिडियो बनाएको। साथीहरू बाहिर पानी परिरहेछ कि, तर पनि कस्तो गर्मी छ हौ। एप्रोन खोलेको गर्मी भएर। भाँडा धुन्छु ल, भाँडा धोइसकेर फेरि बोजू आउनुहुन्छ, खानापिना दिएर। भाइलाई चाहिँ मैले नि के बनाइदिएको छु भनेर तपाईँहरूलाई म देखाउँछु ल। पालकको पास्ता, पालक पास्ता, पालक ससमा बनाएको। साथीहरू अहिले चाहिँ म फेरि सब्जी मार्केट गएको। सब्जी मार्केट एक दुईवटा छ कि, यो डल्ले लगेर लुगा फाटाहरू छ अरे उसको साथीको कि, त्यो ल्याउनु गएको। सब्जी पनि ल्याउनुपर्छ नि त, त्यो भएर चाहिँ मैले डल्ले लगेर गएको। भोक कस्तो लाग्यो, अघि थुक्पा खाएको त। हेर्नु न साथीहरू कत्रो कत्रो। म चाहिँ छाता नलिआएँ हो साथीहरू, पानी पर्नु थाल्यो। सामान पनि अब सब्जी ल्याउनु नपर्ने भए चाहिँ सिधा आउँदा हुन्थ्यो। ल है, पानी पऱ्यो, के गर्नुपर्ने हो, लुगा पनि सेतै पो लगाएको छु त फेरि। साथीहरू पानी परेर बिजोक यहाँ हेर्नु, बिजोक छ। म चाहिँ अझ यताबाट घुमेर आउँदैछु एक राउन्ड, के भन्नु त्यस्तै हुन्छ। पानी परेर भित्रभित्र पानी हेर्नु साथीहरू यस्तो पर्दैछ।
अब चाहिँ म गएर नि साथीहरू भाँडे फ्यात्तै राखेर प्याजी बनाएर खान्छु। कस्तो प्याजी पो खानु मन लाग्यो मलाई त आउँदा आउँदै। प्याजी खाएंगे जाके। यहाँ हेर्नुहोस् साथीहरू, कस्तो दामी भयो।
आप आपस में मीटिंग करके फाइनल कर सकते थे, पर आप लोगों ने भी आपस में सोचा ही नहीं। और शाम को भी पीछे तक 8 बजे तक हम लोग भी काम कर रहे थे।
खाना बनाउन सुरु भयो साथीहरू। Broccoli soup, pizza, peanut salad पक्यो साथीहरू पिज्जा। साथीहरू, कामसाम सकेर रुममा आएँ। तपाईँहरू के कसो, आजको दिन कसरी बित्यो? मेरो चाहिँ असल तरिकाले बित्यो है। पानी एकदम बेसी पर्दैछ यता चाहिँ, घरि घाम लाग्छ, पानी पर्छ। अब कति डर पनि लाग्छ कोही बेला त है, अग्लो अग्लो बिल्डिङहरूतिर बस्छौँ। पनि केही छैन, जति जेसम्म जहाँसम्म छ त्यही हुन्छ। हस् त, बाई बाई, गुड नाइट।